हाम्रो जति पनि आगन्तुक पाहुनाहरू आउनुभएको छ, तपाईँहरू सबैजनालाई नमस्कार, धन्यवाद भन्न चाहन्छौँ हामी। तपाईँहरू हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो। We want to thank all of you for accepting our invitation and for joining our today's Christmas celebration. हामी सबैले पढौँ ल। हाम्रो theme verse is Luke 2:10 and 11. हाम्रो मुख्य वचन हामीले हेर्दैछौँ लुका 2:10 र 11। हामी सबैले पढ्नेछौँ। पहिला नेपालीबाट पढौँ अनि इङ्ग्लिसबाट पढौँ है त। तपाईँहरू जतिजना यहाँ हुनुहुन्छ सबैजनाले पढ्न सक्नुहुन्छ। रेडी, 1 2 3 गो। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। All English readers, please read with me loudly. 1, 2, 3, go. But the angel said to them, do not be afraid, for behold, I bring you good news of great joy that will be for all the people. Today in the city of David, a Savior has been born to you. He is Christ the Lord. Amen. म यो तीनटा कुरा मात्रै तपाईँहरूको समक्षमा गर्न चाहन्छु, जो यहाँनिर रातो रङले लेखिएको छ, हाइलाइट गरिएको छ। यो क्रिसमसको सिजनलाई चाहिँ बडो आनन्दको सुसमाचार भनेको छ, Good news of great joy. किन भन्दाखेरि चाहिँ a Savior has been born, मुक्तिदाताको जन्म भएको छ। अनि मुक्तिदाता चाहिँ को हुनुहुन्छ त भन्दाखेरि ख्रीष्ट प्रभु, जीसस क्राइस्ट the lord. यो तीनटा कुरालाई हामी हेर्नेछौँ है त। किन यो क्रिसमसलाई चाहिँ, येशू ख्रीष्टको जन्मलाई चाहिँ गुड न्युज, खुसीको खबर, आनन्दको खबर। वास्तवमा यहाँनिर हामीले हेऱ्यौँ भनेदेखि नेपालीको ट्रान्सलेसनमा चाहिँ दुईटा खुसी हुँदो रहेछ। एउटा खुसीको खबर, अर्को लेखेको छ ग्रेट जोय, बडो आनन्द भनेर हाम्रो नेपाली बाले लेखेको छ। आनन्दको खबर, खुसीको खबर। इङ्ग्लिसमा चाहिँ खुसी छैन, राम्रो खबर, गुड न्युज। किन गुड न्युज होला त? हामीलाई कोही बेला पाहुना आउँदैछ भने खुसी लाग्छ। तपाईँहरू कतिजनालाई पाहुना आउँदैछ भने खुसी लाग्छ कि दुःख लाग्छ? कोही दुःख लाग्ने पनि हुनुहुन्छ होला। हामीलाई सेलिब्रेटी आयो भने एकदमै खुसी लाग्छ। सेलिब्रेटी, नेपालको सेलिब्रेटीहरू आउँछ यहाँ इरीमा, सबै मान्छे भेट्न जान्छन् अनि एक्साइटेड हुन्छ है, ओहो सेलिब्रेटी आइरहेछ, म भेट्न चाहन्छु भनेर। सेलिब्रेटीहरू होइन, सेलिब्रेटीभन्दा धेरै महान संसारको मुक्तिदाता, the light of the world, संसारको ज्योति, संसारको उद्धारकर्ता येशू ख्रीष्ट आउँदै हुनुहुन्छ। त्यही भएर यो खुसीको खबर, आनन्दको खबर, योभन्दा राम्रो खबर के हुन सक्छ? उहाँ कहाँ आउँदै हुनुहुन्छ? हामी कहाँ आउँदै हुनुहुन्छ? हामीसँग बस्न चाहनुहुन्छ, हामीसँग बोल्न चाहनुहुन्छ, हाम्रो कुराहरू सुन्न चाहनुहुन्छ, हाम्रो भावनाहरू बुझ्न चाहनुहुन्छ। He wants to come to us. He wants to communicate to us. He wants to dwell among us. He wants to listen to us, and he wants to understand our feelings. That's the reason Jesus came. येशू चाहिँ त्यो कारणले यो संसारमा आउनुभयो। र त्यति मात्रै होइन, उहाँले तपाईँ र मलाई फेरि पनि पिता परमेश्वरसँग मिलाप गराउन, शान्ति गराउन आउनुभयो। किन भन्दाखेरि हामीले चाहिँ पिता परमेश्वरको कानुनलाई, आज्ञालाई भङ्ग गरेका थियौँ अनि परमेश्वर पिता हामीदेखि क्रोधित हुनुहुन्थ्यो। God was full of wrath because we had disobeyed his commandments. And therefore, someone had to come to make a peace between humankind and God. That's the reason Jesus came down. And that's why it's a good news of great joy. येशू चाहिँ हामी मरिरहेको बेलामा हामीलाई जीवन दिनको लागि, मैले एउटा भिडियो हेर्दै थिएँ, त्यहाँनिर चाहिँ पुरा हिलो रहेछ, यस्तो खालको हिलो, त्यसलाई दलदली हिलो भन्छ, जहाँनिर चाहिँ एउटा खुट्टा गाडिएपछि अर्को खुट्टा चलायो भने त्यो पनि गाडिन्छ, अनि निस्किनु खोज्दाखेरि निस्किनु सक्दैन, अनि अर्को साथी बचाउनु गयो, त्यो साथी पनि फसिन्छ। हामी पनि त्यस्तै पापको दलदली हिलोमा फसिरहेका थियौँ।
हामी आफै त्यहाँबाट उम्किन सक्ने अवस्था नै थिएन। सो त्यस कारणले येशू तपाईँ र मलाई त्यो पापको दलदली हिलोबाट तानेर निकाल्नको लागि आउनुभयो, तपाईँ र मलाई बचाउन, तपाईँ र मलाई जीवन दिन। त्यसै कारणले यो खुसीको खबर हो। अब अर्कोमा जाउँ। किन खुसीको खबर भन्दाखेरि मुक्तिदाता आउनुभएको छ। एउटा यही बाइबलमा एउटा सानो कुरा लेखेको मलाई धेरै मनपर्ने चाहिँ for all the people. Even though Jesus was a Jew, he did not come only for Jew. This Bible verse is he came for all the people, for all the nations. सबै मानिसहरूको लागि। हामी त जू होइन है, चाहे गोरे होस्, चाहे काले होस्, चाहे स्पेनिस होस्, चाहे जहाँको मान्छे किन नहोस्, येशू ख्रिस्ट चाहिँ सबै मानिसको लागि आउनुभएको। Jesus came for all the people. He is the savior for all the people. मुक्तिदाता भन्नुसाथ सबैलाई खुसीको कुरा हो है। म अघि पापको दलदली हिलोमा फसिरहेको थिएँ, त्यहाँबाट मलाई कसैले निकाल्न आउँदैछ भने त्यो खुसीको खबर हो। हामीले एक दुई वर्ष अगाडि एउटा न्युज पढेका थियौँ। तपाईँहरू कतिजनालाई थाहा छ, थाइल्यान्डमा मान्छेहरू केभमा कतिजना भिजिट भ्याकेसनमा गएको, केभमा 13 दिन कि कति दिन उनीहरू केभभित्र फस्यो, अड्क्यो। किन भन्दा त्यहाँ फ्लडिङ भएको थियो। त्यो फ्लड भएको कारणले गर्दाखेरि चाहिँ उनीहरू चाहिँ 13 दिन कि कति दिन उनीहरू चाहिँ फसेर बसेको थियो। There was a news about 2 years ago, about 2 years ago, I'm not sure exactly, in Thailand. There were some students who went for vacation. They went in the cave and they got stuck there because there was a big flood. And they were praying and eagerly waiting and hoping that a savior will come and save them. उनीहरू चाहिँ यस्तो त्रासमा उनीहरूलाई भेट्दाखेरि भाटा जस्तो थियो। They were very thin and lean, almost about to die when they were rescued. त्यस्तो अवस्थामा थियो उनीहरू। अनि उनीहरूले चाहिँ मलाई बचाउने मुक्तिदाता कहिले आउँछ होला, आउँछ कि आउँदैन, आशा चाहिँ एउटा सानो आशा चाहिँ राखेर भित्र कति दिन बसेका थिए भोकै। सो मुक्तिदाता भनेको जसको लागि राम्रो हो, हामीलाई संसारको कठिनाइहरूबाट मुक्ति गर्ने, छुटकारा दिने, सहायता गर्ने मुक्तिदाता पनि राम्रो होइन। A savior, any kind of savior is good, right? But this savior is not a savior that will save us from the cave, from the water, or from any difficult situations. He is a savior that will save us for eternity. हामीलाई अनन्त कालसम्म बचाउने, हामीलाई अनन्त कालसम्म स्वर्गमा पुर्याउने, हामीलाई जीवन दिने, हामीलाई मुक्ति दिने उद्धारकर्ता, मुक्तिदाता, छुटकारा दिने व्यक्ति येशू ख्रिस्ट हुनुहुन्छ। तेस्रो कुरा अन्तिममा गर्दैछु। अब मुक्तिदाता त धेरै नै हुनसक्छ। अघि मैले भने केभमा गएर बचाउने मान्छे पनि मुक्तिदाता हो है। तर यो मुक्तिदाता चाहिँ को हो त? Who is that savior? We got to know this. This is Christ the Lord. Christ प्रभु हुनुहुन्छ। ख्रिस्ट भन्नाले के बुझ्नुहुन्छ? What do you understand when we say Christ? The word Christ means the one who comes down from heaven. Our Jesus, the God that we believe, has come down from heaven. हामीले विश्वास गरेको परमेश्वर जो येशू हुनुहुन्छ, ख्रिस्ट हुनुहुन्छ। ख्रिस्टको अर्थ चाहिँ के हो? उहाँ स्वर्गबाट आउनुभएको। येशूको अर्थ चाहिँ के हो? उहाँ शारीरिक रूपमा जन्म लिनुभएको। Jesus is his worldly name, physical name. Christ is the name from the heaven. That means he came from heaven. It was prophesied long time ago, hundreds of years ago, that Christ will come. So Christ, Jesus claimed many times, especially in the Gospel of John, that he keeps repeating and says one thing, that I am the one who came down from heaven. यूहन्नाको सुसमाचारमा विशेष गरी येशूले यो कुरा दोहोऱ्याउनुहुन्छ कि म चाहिँ त्यो व्यक्ति हुँ जो स्वर्गबाट ओर्ली आएको हुँ। येशू चाहिँ हाम्रो मुक्तिदाता Christ, our Savior Christ is the one who comes from heaven. हाम्रो मुक्तिदाता ख्रिस्ट चाहिँ त्यो व्यक्ति हुनुहुन्छ जो स्वर्गबाट नै आउनु भएको छ। आउनु मात्रै भएन, हिस्ट्रीमा नै यो मानिएको छ। उहाँ यो संसारमा आउनुभयो, उहाँ कुनै पनि मानिसले गर्न नसक्ने अचम्मको कामहरू गरेर उहाँले प्रमाण गर्नुभयो।
He proved by doing lot of miracles and wonderful works, even raising the dead. मरेको मानिसलाई पनि जीवित बनाएर उहाँले प्रमाण गर्नुभयो कि म चाहिँ साँचो परमेश्वर हुँ जो स्वर्गबाट ओर्लेर आएको हुँ। He proved that he is the true God who came down from heaven. And then after he rose from the dead, after 40 days he remained in the earth. He left the earth and he was taken up in the heaven. He went to the heaven. 40 दिन पछाडि उहाँ बौरी उठ्नु भएको 40 दिन पछाडि उहाँ फेरि पनि स्वर्गमा जानुभएको छ। उहाँ स्वर्गमा हुनुहुन्छ। Christ is in heaven now because he is Christ. He is the one who comes from heaven, goes back to heaven, because that's his throne. त्यो उहाँको सिंहासन हो, त्यो उहाँको ठाउँ हो, त्यो उहाँको घर हो। अब अर्को शब्दलाई हेर्नेछौँ, the Lord. What do you understand by the word Lord? हाम्रो नेपालीमा प्रभु भन्ने शब्द हामी प्रयोग गर्छौँ। त प्रभु भनेको यो प्रभु सानो शब्दमा मात्रै सीमित होइन। प्रभु भनेको चाहिँ के भने He is the creator of the whole universe. सारा ब्रह्माण्डको सृष्टिकर्ता हुनुहुन्छ उहाँ। मानिसलाई सृष्टि गर्ने पनि उहाँ हुनुहुन्छ। प्रभु भनेको त्यो मालिक, स्वामी, म चाहिँ तपाईँको हो, म मेरो आफ्नै होइन, मलाई तपाईँले बनाउनु भएको हो, मलाई तपाईँले जे चाहनुभयो नि मलाई गर्न सक्नुहुन्छ भनेको प्रभु भनेको, स्वामी भनेको, लर्ड। सारा ब्रह्माण्ड, आकाश, पृथ्वी, सारा नक्षत्र, सागर, पर्वत, समुद्र, सबै कुरा बनाउने सबैको मालिक ख्रिस्ट हुनुहुन्छ। क्राइस्ट the lord, Christ प्रभु हुनुहुन्छ। त्यसै कारण यो चाहिँ खुसीको खबर हो, बडो आनन्दको खबर हो कि हाम्रो मुक्तिदाता जो ख्रिस्ट प्रभु हुनुहुन्छ, तपाईँ र हाम्रो लागि यो संसारमा आउनुभयो। तपाईँ र मलाई पिता परमेश्वरसँग फेरि पनि मिलाप गराउन। कसरी मिलाप गराउन? आफै बलिदान भएर, आफै क्रुसमा मरेर, आफ्नै रगत बगाएर तपाईँ र मलाई क्षमा गर्नको लागि उहाँ आउनुभएको छ। उहाँ आज पनि जिउँदो हुनुहुन्छ, उहाँ फेरि पनि आउँदै हुनुहुन्छ। त्यस कारणले गर्दा उहाँले आज तपाईँ र मलाई मौका दिनुभएको छ, समय दिनुभएको छ। जबसम्म उहाँ आउनुहुन्न, उहाँले हामीलाई टाइम दिनुभएको छ। He has given us time until he comes back. So त्यो समयभित्र हामीले येशूलाई विश्वास गर्नुपर्छ, येशूलाई हामीले अँगाल्नुपर्छ, येशूलाई पछ्याउनुपर्छ, येशू नै प्रभु भनेर हामीले स्वीकार गर्नुपर्छ। गरेन भनेदेखि हामी अति ढिला हुनेछौँ। By the time Jesus comes, we must have accepted him, because this is the time of grace, the time that he has given to us. He wants all of us to believe him. He wants all of us to be saved. Therefore, he has been waiting. He has been patient to come back. When he comes back, he is not going to come back as a savior. He is going to come back as a judge. जब येशू आउनुहुन्छ, उहाँ मुक्तिदाता भएर अब आउनुहुन्न, उहाँ अब न्यायकर्ता भएर आउनुहुन्छ। उहाँले हामीलाई न्याय गर्नुहुन्छ। के को आधारमा न्याय गर्नुहुन्छ भने विश्वासको आधारमा। He will judge us according to one condition, and the condition is faith. के हामीले येशूमाथि विश्वास गरेका छौँ कि छैनौँ? येशूमाथि विश्वास गर्नेहरूले अनन्त जीवन प्राप्त गर्दछ। येशूमाथि विश्वास गर्नेहरूलाई परमेश्वरले दोषी ठहराउनुहुन्न। येशूमा विश्वास गर्नु भनेको आफैलाई नम्र तुल्याउनु। To believe Jesus is to humble self. येशू तपाईँ मेरो परमेश्वर हुनुहुन्छ, तपाईँ मेरो सृष्टिकर्ता हुनुहुन्छ, तपाईँ मेरो मुक्तिदाता हुनुहुन्छ भनेर मानिलिनु चाहिँ आफैलाई होच्याउनु, आफैलाई नम्र बनाउनु हो। परमेश्वरले आज त्यो चाहनुहुन्छ, मेरो छोरा मेरो छोरी आफैलाई नम्र तुल्या, मलाई स्वीकार, मलाई अँगाल, म तँलाई अँगाल्न चाहन्छु, म तँलाई क्षमा गर्न चाहन्छु, म तँलाई मेरो छोरा मेरो छोरी बनाउन चाहन्छु, म तँलाई मेरो स्वर्ग राज्यमा प्रवेश दिन चाहन्छु। God is inviting all of us to come to Him, to humble ourselves and to accept Him as our Savior. Amen. परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्।